आज हामी नेपाली भाषा बचाउनका निमित्त अथक प्रयत्न गरिरहनुभएका चूडामणि गौतम, किनभने चूडामणि गौतम ग्रामर नेपालमा प्रसिद्ध ग्रामर हो। उहाँका पाठकहरू चाहिँ लाखौँ पाठकहरू छन् र लाखौँ विद्यार्थीहरू छन्, हैन। हामीले आज नेपाली भाषा, नेपाली शब्दकोशको विषयमा अथक मेहनत परिश्रम मात्रै होइन कि पछिल्लो चरणमा नेपाली भाषा समाप्त गर्न देशी विदेशी ग्रान्ड डिजाइनमा जुन जुन षड्यन्त्रहरू भएका छन् त्यसका विरुद्ध उहाँ खम्बाझैँ उभिएर लड्नु मात्र भएन, उहाँले बृहत्तर नेपाली शब्दकोश नै जारी गर्नुभयो र उहाँ चूडामणि गौतमसँग आज हामीले कुरा गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
अब संयोगले आज, किनभने म त हजुरकै चूडामणि गौतम ग्रामर पढेर एसएलसी पास गरेको, आज एउटा यो के भन्दा प्रारब्ध कर्मको कुनै सम्बन्ध पनि भनौँ, आज म हजुरसँगै कुराकानी गर्न गइरहेको छु।
हजुर
हजुरले अहिले बृहत्तर नेपाली शब्दकोश निकाल्नुभयो, होइन?
हजुर।
सरकारी सानमान र खानपानको सुविधा सम्पन्न नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेका बगरेल्ती शब्दकोशहरूका बीचमा तपाईँले बृहत्तर नेपाली शब्दकोश निकाल्नुको कारण के होला? आज यो शब्दकोशको लोकप्रियता व्यापक हुनुको अर्थ के पाउनु भएको छ? किनभने अहिले हजुरको शब्दकोश चाहिँ व्यापक रूपमा चाहिँ चर्चित पनि छ। यो हजुरले अब यो प्रज्ञा प्रतिष्ठानदेखि लिएर यो भिडमा हजुरले छुट्टै बृहत्तर शब्दकोश चाहिँ किन निकाल्नुभयो, यसबारेमा केही बताइदिनुहुन्छ कि?
म पहिले यहाँले भने जस्तै अङ्ग्रेजी ग्रामरै लेख्थेँ, 35 सालदेखि लेख्थेँ, 37 सालमा प्रकाशित गरेँ, आफैले प्रकाशन गरेँ। र त्यसपछि हुँदै हुँदै आउँदाखेरि 2067 सालसम्म म अङ्ग्रेजीकै विभिन्न किताबहरू लेख्दै निकाल्दै गएँ। त्यति हुँदा नहुँदा यहाँका दिग्गज प्राडा भन्नेहरूले नेपाली भाषाको जुन वर्णविन्यास छ भन्नाले शिष्ट परम्परामा रहेको वर्णविन्यास र स्वनामधन्य साहित्यकारहरूले प्रयोग गर्ने गरेको जुन चाहिँ उहाँहरूको त्योमा प्रयोगमा आधारित छ, त्यसलाई मैले पछ्याएर मैले यो किताब तयार गरेँ। हुन त के हो भने भाषाविद बालकृष्ण पोखरेल मेरा पनि गुरु हुनुहुन्छ। मैले बिए पढ्दाखेरि नेपालीमा कति कुराहरू पढाउनुहुन्थ्यो, तर मैले गुरुले पढाउँदा पढाउँदै बिचमा उठेर गुरु मेरो एउटा कुरा भन्नु छ भनेर मैले भने, के छ भन ल।
हजुर।
हजुरको झर्रोवाद मेरो यसमा प्रतिवाद, मैले भनेको शब्द नै यही हो। किन हजुरहरूले पहिले जुन हामीलाई वर्णविन्यास सिकाउनु भयो त्यसमा बानी लगाइदिनु भयो बाल्यकालदेखि, अब अहिले आएर चाहिँ त्यो होइन यो हो भनेर विभिन्न कुरा चाहिँ अडबाङ्गे कुराहरू पढ्नुपर्दा हामीलाई दिगदार भएको छ। तपाईँ गुरु भए तापनि मैले गुरुको अवज्ञा गरेँ, त्यसमा म जसोसुकै दण्ड भए पनि भोग्न तयार छु। तर मेरी आमाको गर्भबाट निस्केपछि मैले पहिलो चिहामा पनि नेपाली बोलेको मेरो मातृभाषालाई मैले त्यसको शुद्ध रूपलाई नकार्न सकिनँ।
ए भनेपछि हजुरको बालकृष्ण पोखरेल हजुरको पनि गुरु, हजुरले जुन देशी विदेशी ग्रान्ड डिजाइनमा नेपाली भाषा समाप्त गर्ने नियतले झर्रोवाद आयो, त्यसको हजुरले आफ्नै गुरुसँग पनि प्रतिवाद गर्नुभयो।
गुरु हजुर गरेँ मैले।
हजुर।
र पछि गएर उनै गुरुले क्षमा याचना गर्नुभयो, मैले जुन जुन गरेछु गल्ती गरेछु भनेर। 2069 सालको यो पाटनमा एउटा बृहत सम्मेलन भएको थियो, त्यसमा हस्ताक्षर सम्मेलन भएको थियो, उहाँले पनि गर्नुभयो र मैले पहिले गर्न जानिनँ र तर त्यसको लागि म अहिले क्षमा चाहन्छु भनेर उहाँले लेख्नु भएको छ।
ए भनेपछि उहाँले के भन्दा जुन रूपमा झर्रोवाद चलाउनु भयो त्यो मैले गल्ती गरेको हुँ भनेर
जस्तो सानो उदाहरण छ,
उत्तरार्धमा उहाँले स्वीकार्नु भयो।
उहाँले आफ्नो शब्दकोशलाई शब्देउली भनेर लेख्नुभयो। त्यो शब्देउलीमा दन्त्य स थियो र अर्का मुकुन्द शरण उपाध्यायले त्यो किताब देख्दाखेरि तपाईँले तालव्य सलाई दन्त्य स त गर्नुभयो, तर यसको व्युत्पत्ति, यसको मूल त तालव्य स छ, अनि यसलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँ नतमस्तक भएर अर्को संस्करणमा तालव्य नै स राखेर शब्देउली बनाउनु भयो,
भनेपछि यो विषयमा प्राध्यापक मुकुन्द शरण उपाध्यायले प्रश्न उठाउनुभयो उहाँले।
उठाउनु भएको थियो। र उहाँका कतिपय कुराहरूमा अहिले हाम्रो पनि मत मतान्तर त छ, तर उहाँको जस्तो के छ भने कुनै पनि नामबाट अर्को जोडिने शब्दलाई जोड्नु हुँदैन, अलग्गै लेख्नुपर्छ। सबै भाषामा हिन्दी अनि हिन्दीदेखि अङ्ग्रेजी अरू सबै भाषामा शब्दहरू अलग अलग्गै लेखिन्छन्। त्यसले गर्दा कुन शब्द के हो भन्ने कुरो अध्ययन गर्न पनि सजिलो हुन्छ भन्ने उहाँको आधार हो। अनि मैले फेरि कुरा गरेपछि उहाँसँग म अहिले त्यति पर त जान सक्दिनँ, तर हाम्रो प्रवाह र प्रवृत्ति चाहिँ एउटा शब्दमा लाग्ने विभक्तिका चिन्ह, त्यसदेखि बाहेक अरू नामयोगी, क्रियायोगीहरूलाई चाहिँ हामीले क्रमशः अलग गर्न सक्छौँ, किनभने मानिसको प्रवृत्ति पनि त्यसैतर्फ उन्मुख छ भनेर मैले उहाँलाई भने। ठिकै छ। अनि अर्को कुरा, यो शब्दकोशमा कति विद्वानहरूलाई मैले सोधेको छु, म अल्पबुद्धिको मान्छे, त्यसकारण विद्वानहरूको ज्ञानले नै मैले यो शब्दकोश तयार गर्न सकेको हुँ। मैले त्यसमा सोध्दै जाँदाखेरि अब यो शब्दलाई चाहिँ कसरी चाहिँ ठिकसँग प्रयोग गर्न सक्ने, तिनीहरूको वर्णविन्यास अथवा हिज्जेलाई कसरी पहिलेकै रूपमा फर्काउने भन्ने कुरा चल्दाखेरि हामीले त्यो रूपलाई कदापि बिर्सनु हुँदैन र छोड्नु पनि हुँदैन। र अरबी, फारसी, तुर्की, उर्दू, हिन्दीदेखि लिएर पहिले त ती सबै भाषाका शब्दहरू, अङ्ग्रेजी सबै भाषाका शब्दहरू हिन्दीमा आए र हिन्दीमा आइसकेका तिनै शब्दलाई हामीले सरक्क निकालेर ल्यायौँ र हाम्रो शब्दकोशमा सामेल गऱ्यौँ। त्यसकारण त्यति गर्दासम्म पनि के भयो भने आगन्तुक शब्द भनेर नाम दिइएका र क्षतिपूर्ति दीर्घीभवन भनेर ह्रस्व पहिले ह्रस्व भएको शब्दलाई दीर्घ गरिएका उदाहरणहरू पनि हामीले त्यहाँ राखेर यसको मूल यो हो, व्युत्पत्ति यो हो भन्ने कुरासम्म सम्भव भएसम्म मिलाएर त्यसमा बृहत्तरमा राखियो। जस्तो उदाहरणको लागि फुल शब्द पहिले एउटा मैले सबैभन्दा पहिले 73 सालमा नेपाली शब्दको दुर्दशा फुलको माला क्या मजा भनेर ह्रस्व फुल मैले लेखेर एउटा एकतिर सयपत्रीको फुल, त्यसैको साइडमा कुखुराको फुलको माला लागेर मैले व्यङ्ग्य गरेको थिएँ।
हजुर। हजुर हजुर।
र त्यो त्यस बेलाका कुलपतिले 73 सालमा कुलपति रहेका मानिसले नै मेरो किताबको विमोचन गरिदिनु भएको थियो।
ए, त्यति बेला कुलपति को हुनुहुन्थ्यो?
त्यति बेला गङ्गा प्रसाद उप्रेती हुनुहुन्थ्यो, उहाँलाई थाहा भएन र मेरो किताब विमोचन गरिदिनु भयो उहाँले।
ए हजुर
त्यसको लागि त उहाँ धन्यवादका पात्र नै हुनुहुन्छ। तर पछि गएर पढ्नुभयो होला। अब त्यसमा के छ भने उदाहरणको लागि मैले अब यो पदयोग र पदवियोगले के हुन्छ भन्ने मैले ज्वलन्त उदाहरण दिएको छु। उहाँकै नाम राखेँ मैले, गङ्गा प्रसाद खान्छ। गङ्गा प्रसाद भन्ने मान्छे केही कुरा खान्छ।
हजुर।
अनि त्यो गङ्गा प्रसादलाई चाहिँ गङ्गा अलग्गै राखेर प्रसाद भन्यो भने चाहिँ गङ्गा प्रसाद खान्छे भनेर एकैछिनमा स्त्रीलिङ्गमा परिवर्तन भयो। पहिलेको पुरुष गङ्गा प्रसाद भरे गएर चाहिँ गङ्गा भन्ने स्त्रीमा परिवर्तन भएर स्त्रीलिङ्गकै क्रियापद पनि प्रयुक्त भयो। त्यसकारण यस्तै किसिमले अरू अरू पनि कति कुराहरू छन्। पदयोग र पदवियोगले गर्दाखेरि पहिले महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि लिएर अरू सम्पूर्ण स्रष्टाहरूले आफ्नो नामलाई जोडेर लेख्नुहुन्छ, तर उहाँ र एकजना के भन्ने एउटा राज अधिकारीले उहाँले पनि शब्दकोशै बनाउँदाखेरि नाम छुट्याएर लेख्नुभयो र यसरी यसरी ध्वस्त गर्नुभयो। र त्यो ध्वस्त गरेको कारणले मैले 7वटा किताब चाहिँ आन्दोलनका लागि लेखेँ र अन्तिम किताब चाहिँ वर्णविन्यास घातीहरू कानुनको कठघरामा भन्ने सहलेखन छ त्यो चाहिँ।
हजुर हजुर, हो, त्यसमा मैले पनि लेखेको छु।
हजुर हो, र यहाँले पनि लेख्नु भएको छ, अरू धेरैजना वरिष्ठ अधिवक्ताहरूले पनि लेख्नु भएको छ।
हजुर
र त्यस किसिमले आन्दोलन गऱ्यौँ। हामीले कुनै बाहिर गएर गोला बारुद गरेर बन्दुक पड्काएर आन्दोलन गरेको होइन, घरभित्रै बसेर भाषिक आन्दोलन गरेको हो। र त्यसमा हामी सफल हुन्छौँ कि हुँदैनौँ, मसँग अलिअलि भएको जे पुँजी छ त्यही लगानी गरेँ। स्वीकार कसैले गरेनन् भने म त त्यसै खत्तम हुन्छु। तर अहिले धन्य एउटा कुरा स्वीकार गरे धेरै मान्छेले। अहिले त के भने आसामका गुवाहाटी विश्वविद्यालयदेखि लिएर दार्जिलिङ, कालिम्पोङ, सिक्किम, सिलगढीका नेपालीहरूले पनि मेरा किताबहरू 12-15वटा किताब लिएर जानुभएको छ र त्यसकै आधारमा उहाँहरू शब्दकोश तयार गर्दै हुनुहुन्छ।
अनि हजुरले अहिले भर्खर प्रकाशित गर्नुभएको बृहत्तर नेपाली शब्दकोशले
हजुर
जुन नेपाल प्रज्ञा प्रतिष्ठान त्रिभुवन विश्वविद्यालयदेखि लिएर यो देशी विदेशी ग्रान्ड डिजाइनमा, विशेष त यसमा नर्वेको क्रिस्चियन फन्डिङ पनि छ भन्ने गरिन्छ, उनीहरूको योजना 10 वर्षभित्रमा नेपाली भाषालाई नै समाप्त पार्ने, जसरी फिलिपिन्सको स्थानीय भाषालाई समाप्त गरिएको थियो, त्यो नेपाली भाषा समाप्त पार्ने उद्देश्य र योजनाका साथ नेपालमा थुप्रै प्राज्ञ र प्राडाहरू, जसले अगाडि आफूलाई प्राध्यापक डाक्टर भन्नुहुन्छ, उहाँहरूलाई नै भाषा समाप्त पार्ने कार्यहरूमा यो नेपालका शैक्षिक संस्थाहरूमा घुसपेट गराइएको चाहिँ चर्चा परिचर्चाका बीच तपाईँले जुन बृहत्तर नेपाली शब्दकोश निकाल्नुभयो, अब यो तपाईँको भाषा समाप्त गर्न लागेका नेपालका विज्ञ प्राज्ञहरूप्रति तपाईँको अभिमत के छ?
हजुर हजुर। अझ यहाँले जुन प्राडा भन्नुभयो, मैले त अर्को थपेको छु आजकल, प्राप्राडा। प्राप्राडा भनेको यस्तो प्राणी हो जो प्राज्ञ, प्राध्यापक र डाक्टर भनेर कागजी प्रमाणपत्र बोकेको हुन्छ र तिनैले भाषालाई भस्मासुर बनेर काम गरेका छन्। भाषाको वर्णविन्यास वा हिज्जेलाई जस्तो विद्या भन्नुपर्ने ठाउँमा अब विद्याको संयुक्त रूप हुँदाहुँदै त्यसलाई विद्या गर्नुपर्ने, बुद्धि बुद्धिलाई एकै ठाउँमा द शब्दलाई संयुक्त अक्षरको रूप हुँदाहुँदै त्यसलाई बुद्धि गर्ने, यस्तै किसिमले अक्षरै मात्रै काट्ने किसिम गरे। अनि अङ्क लेख्नु पर्दाखेरि ङका पनि क लेखे पनि हुन्छ, अङ्ग भन्दा ङका पनि ग लेखे हुन्छ, त्यो संयुक्त रूप हो। तर त्यसो नगरेर ती ङको अक्षरलाई पनि खुट्टै काट्नुपर्ने, यस्तो किसिमको सबै कसैलाई पनि पचाउन नसक्ने भाँडभैलो उनीहरूले ल्याए र भाषालाई जसरी भए पनि भत्ताभुङ्ग पारेरै छोड्ने। अब उनीहरूको मनसा के हो त्यो त बुझ्न सकिँदैन, त्यो कहाँबाट सञ्चालित छ र कसरी गरेका छन्। अनि नेपाल सरकारले करोडौँ रुपियाँ साल जो चाहिँ हरेकपल्ट त्यो शब्दकोशको लागि पनि उसले उपलब्ध गराउँछ र त्यो शब्दकोश उपलब्ध गराएका किताबहरू हामीले हेर्दाखेरि हामीले निकाल्ने भन्दा पनि धेरै धेरै महँगा किन पार्नुपर्ने हो, त्यसरी पनि पारेका छन्। र भाषालाई भत्ताभुङ्ग पनि किन पारेको हो भनेका छन्। अनि मैले पछि एउटा आधार के भेटेँ भने उनीहरूले अङ्ग्रेजीको रोमनमा लेख्यो भने चाहिँ नेपाली एकदम सजिलो हुन्छ अरे। कसरी भन्दाखेरि घर भन्नु पर्यो भने GHARA
होइन।
भयो।
यो फिलिपिन्समा पनि तपाईँको भाषालाई यसै गरी पहिला चाहिँ के भन्दा चाहिँ रोमनीकरण गरेर समाप्त पारिएको इतिहास छ।
हजुर हजुर, यहाँ पनि त अब आमा भन्दाखेरि एले त अ पनि आ पनि हुन्छ, AMA आमा भयो। अब उनीहरूको तर्क के छ भने तिमीहरूको शब्दमा चाहिँ अब क भन्यो भने पनि क दुईवटा अक्षर हुन्छ, एउटा हलन्त छ क भन्ने, अनि त्यसपछि अ छ, तर त्यो तिमीहरूको देखिँदैन, तिमीहरूको अप्ठ्यारो छ। तर हामीले त क लेख्दाखेरि के ए लेख्छौँ, के भनेको क, ए भनेको अ, हाम्रो कति सजिलो छ। त्यसकारण यो नेपाली भाषाको संयुक्त रूप होइन र यो रोमनीकरण गर्नु चाहिँ राम्रो हो भन्ने कुरा उताबाट चटनी खुवाएर पनि होला, अरू के गरेर हो हामीलाई थाहा छैन। अब त्यसरी नदेखेको कुरा भन्नु भएन। अथवा एउटा उखानै छ, नदेखिया बाबु चोर समान, ए के अरे नदेखिया चोर बाबु समान भन्ने हाम्रो उखान छ,
होइन, उखान पनि छ। अर्को हावा नलाई पात हल्लिन्न भन्ने पनि उखान छ।
पात हल्लिनु भन्ने पनि छ। त्यसकारण ल गर्नेले जे गरून्, जतिसुकै गरून्, तर म अहिले 81 वर्षको पनि 9 महिना व्यतीत गरिसकेँ। अहिले केही दिन अगाडि 110औँ पुस्तक निकालेँ, त्यो चाहिँ गौतम विद्यालय नेपाली शब्दकोश। अब के भयो भने पहिले त्रिभुवन विश्वविद्यालयको नेपाली विभागमा बस्ने एकजना के फलानु राज अधिकारी भन्ने मान्छेले तहस नहस गरेर पहिले बिगारे।
यो तपाईँले हेमाङ्ग राज अधिकारीलाई भन्न खोज्नु भएको त होइन?
अब त्यो त्यति नाउँ त म त्यसरी जानिनँ, के फलानु राज अधिकारी के यस्तो भन्थे, र उनले तहस नहस गरेर बिगारे। उनको स्वार्थ के हो? अनि त्यस पछाडि तिनै मान्छे प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ भएर आए, प्रा प्रा डा भएर पो आए अझ, र अझ भाषाविद, अनि त्योभन्दा पनि धेरै ठुला भाषाको विशेषज्ञता भएका मान्छे भनेर आएर भाषामा जुन पहिलेदेखि भाषामा प्रयोग भएका वर्णविन्यास थिए तिनीहरूलाई ध्वस्त नै पारे।
आए आए। उहाँ त तथाकथित राष्ट्रकवि माधव प्रसाद घिमिरेको ज्वाइँ पनि हुनुहुँदो रहेछ, होइन?
अब ज्वाइँ हुनुहुन्छ, म एउटा
यसमा तपाईँको माधव घिमिरेको पनि भित्री सहमति थियो भन्ने कुरा सुनिन्छ।
त्यो रहेछ, म भेट गर्न गएको थिएँ 2073 साल फागुन 15 गतेका दिन म र डाक्टर बलदेव गाउँले गएका थियौँ कविज्यूलाई भेट्न, राष्ट्रिय कविलाई भेट्न।
उसलाई माधव प्रसाद घिमिरेलाई भेट्न।
अनि त्यसो गर्दाखेरि अनि कविज्यू किन यस्तो गरे, मेरो लागि यो काम गरिदिनुहोस् भन्दाखेरि पहिले यहाँले जोडेर लेख्नुहुन्थ्यो, अहिले चाहिँ जोडी दिनुहोस् तिनवटा गरेर किन लेख्न थाल्नु कविजी भने मैले, होइन त्यसरी लेख्दा पनि हुन्छ। कसरी हुन्छ कविज्यू? हामीले सिकाएको त संयुक्त काम गर्छ भने एउटा काम गर्छ भने तिनवटा कि चारवटा जतिसुकै क्रियापद भए पनि त्यो एउटै डिकोमा लेख्नुपर्छ भन्ने सिकाएको छ त। त्यसकारण गरिदिनुहोस् भन्दा गर्नु, दिनु र हुनु तिनवटा क्रिया भए त ती क्रियालाई एकै ठाउँमा त जोडेर लेखिँदैन होला। अनि यो त मलाई अप्ठ्यारो लाग्यो, यो के हो भन्दाखेरि होइन त्यो त पनि चल्छ। हुन त म पहिले उपकुलपति भएकै बेला मैले बुढा शब्दलाई पनि ह्रस्व गरे हो, बुढालाई
ए भनेपछि उहाँले त्यस्तो हल्का रूपमा।
उहाँले त्यसरी भन्नुभयो। फेरि मैले जवाब दिएँ। अनि हामी तिनजना फोटो खिच्दै थियौँ। मैले त्यति बेला गौतम व्यावहारिक नेपाली शब्दकोश लिएर गएको थिएँ, त्यो पनि मेरो आन्दोलनको किताब हो र मैले 500 जति निःशुल्क बाँडेको थिएँ।
हजुर हजुर, त्यो भाषा बचाउ आन्दोलनको पुस्तक।
हजुर हो। अनि त्यसमा नि कविज्यूलाई सोधेँ, कविज्यू अब डाक्टर बलदेव गाउँले 30 वर्ष छेउछाउ हुनुहुन्छ, उहाँलाई ह्रस्व बुढा भनिदिउँ, म 70 काटिसकेको म दीर्घ बुढा, अब हजुर चाहिँ शताब्दी पुरुष हुन थालेको हुनाले हजुर प्लुत बुढा भनेको गडडडड हाँस्नुभयो।
हजुर
त्यसो गर्दा कसो हुन्छ भन्दाखेरि कुरो त गजब गर्नुभयो भन्नुभयो उहाँले। मैले उहाँलाई त्यसरी व्यङ्ग्य पनि गरेँ। र यसरी गर्नमा ज्वाइँको पनि धेरै ठुलो भरतेक छ। र त्यही पुस्तक विमोचन भएका बेला जलपानको पनि आयोजना गरिएको थियो प्रज्ञा प्रतिष्ठानमा। त्यहाँ पनि हाम्रा राज अधिकारीजीसँग भेट भएको थियो चियापानमा।
हेमाङ्ग राज अधिकारीसँग।
हजुर, अनि उहाँलाई मैले भने यहाँलाई त सुलीमा हाल्नुपर्ने भने मैले अरू सबैका सामुन्ने, अरू 8-10 जना मान्छेका सामुन्ने। किन भन्नुभयो उहाँले, किन होइन, यहाँले जस्तो काम गर्नुभएको छ त्यो चाहिँ सुली योग्य छ, तर एउटा काम गर्छु म, किनभने ज्वाइँ हुनुभयो, मैले पनि पूज्य मान्नुपर्ने मानिस, तपाईँलाई चाहिँ म सकेँ भने जति भए पनि सुनको सुली नै ल्याउँछु र त्यसमा उन दिन्छु, त्यो विचार छ मेरो। अनि अरूलाई चाहिँ फलामकैमा उनेर दिन्छु भनेपछि उहाँ रुन्चे हाँसो हाँस्नुभयो र त्यसरी भाषा बिगार्नमा उहाँले गर्नुभयो।
हजुर,
अनि पहिले नेपाली त्रिभुवन विश्वविद्यालयको नेपाली विभागबाट सुरु भयो यो काण्ड,
यो भाषा बिगार्ने प्रक्रिया यो त्रिभुवन विश्वविद्यालयकै नेपाली विभागबाट सुरु भयो।
भाषा बिगार्ने काण्ड नेपाली विभागबाट सुरु भयो। अझ त्यहाँका प्रमुखहरूले त अहिले भर्खर रिटायर भएर गए। अनि 2058 सालको किताबमा त ती आगन्तुक शब्दहरू शहीद भन्ने जस्ता शब्दहरू छँदैछन्, निमिटान्नै पारेर फालेको थियो।
यो हजुरले भनेपछि त यो नेपाली भाषा सेवामा खोलेका र सञ्चालित भइरहेका यो त्रिभुवन विश्वविद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान, गोरखापत्र लगायतका संस्थाहरूबाट नै नेपाली भाषामाथि बेइमानी भइरहेको देखिन्छ।
त्यो त अवश्य। उहिले हाम्रो बाल्यकालमा गोरखापत्र कहिलेकाहीँ पढ्न पाउँदा पढ्थ्यौँ। किन पढ्थ्यौँ भने त्यहाँ चाहिँ शुद्ध किसिमका वर्णविन्यास हुन्थे गोरखापत्रमा। तर अहिले त्यसको ठिक विपरीत भताभुङ्गे के भद्रगोल वर्णविन्यास छ। त्यसकारण पत्रिकाहरूमा पनि धेरैमा त्यस्तै किसिमको छ र त्यसकारण पत्रिकाहरू पढे तापनि भाषिक रूपले होइन कि खालि समाचारको रूपले मात्रै पढिन्छ र त्यसकारण भाषालाई तहस नहस गर्नमा
भनेपछि अहिलेका पत्र पत्रिकाहरूमा समाचारको रूपमा पढ्दा हुन्छ, भाषिक रूपमा पुरै अशुद्ध छ।
पुरै मलाई पुरै अशुद्ध लाग्छ। तर कतिपय पत्रिकाले बिडो थामेका छन्। जस्तो शिक्षक मासिक पत्रिका छ, त्यहाँ राजेन्द्र प्रसाद दाहालजी हुनुहुन्छ, उहाँको सम्पादनमा पर्छ। उहाँले आफ्नो धर्म निर्वाह गर्नुभएकै छ, किनभने उहाँले त्यो ह्रस्व दीर्घलाई अथवा वर्णविन्यासलाई नेपाली परम्पराको जुन शिष्ट चलनलाई छोड्नु भएको छैन।
अन्त अब शिक्षक मासिकको फन्डिङ जे भए पनि राजेन्द्र दाहालजी संस्कृत पढेको अलिक परिपक्व व्यक्तित्व भएको हुनाले उहाँले चाहिँ भाषामा अलि ध्यान दिनुभएको होला।
यो संस्कृत भन्ने कुराबाट म त झस्किन्छु, किन त्यो हेमङ्गराजी संस्कृत नपढाए हो र?
हजुर।
तर संस्कृत पढ्नेले नै सब भाषा पनि बिगारे। पहिलेका ठुला ठुला मान्छेहरूले संस्कृत विद्यालयलाई सबैलाई तहस नहस गरेर भत्काए र नामो निशान नराख्ने भने। तर म के भन्छु भने कुनै नेताले कुनै एउटा राम्रो किसिमको भाषण तयार गर्नु पर्यो भने अथवा तयार गर्न लगाउनु पर्यो भने संस्कृतका शब्द 80% र नेपालीका 20%ले मात्रै राम्रो भाषण बन्छ। उदाहरणको लागि नेता, नेता शब्द संस्कृत, नेताले गर्ने काम के हो? भाषण, भाषण शब्द संस्कृत, प्रवचन संस्कृत, अनि उसको व्याख्या संस्कृत, अनि उसको राजनीति संस्कृत, अराजकता संस्कृत। अनि अराजकता किन भनिराखेका छन्? अराजकता नभएको त राजा नभएको स्थिति पो हो त अर्थले त। त्यसकारण हरेकले यिनै जस जसले जे जे गरे तिनले चाहिँ अराजकता हुन लाग्यो भन्छन्। त्यो यिनीहरूको आफैमा विरोधाभास म देख्छु। त्यसरी यी भाषाका वर्णहरूको लागि तहस नहस गरेर सिद्ध्याउने खेल यिनीहरूले गरेका छन्। अनि अर्को कुरा, अनि म त्यसै भएर म त आन्दोलित सधैँ थिएँ, सधैँभरि गरेँ, मैले लेखेँ, अनवरत रूपमा लेखेँ, आज पनि लेखिरहेको छु। म अहिले त ल्यापटप चलाउँछु, कलमले लेख्दिनँ, तर म अहिले पनि काम छोडेको छैन। फेरि अहिले 111औँ किताबमा लागिरहेको छु। र त्यो काम गर्दाखेरि यो सरकारी पाठ्यक्रम विकास केन्द्र जुन छ त्यसबाट कक्षा 1 देखि 12 सम्मका नेपाली विषयका पुस्तकहरूको पनि मैले सबै लेखाटी पनि काम गरेँ।
हजुर।
भन्नाले शब्द शब्द केलाएर हेरेँ, किनभने मैले त्यो शब्दकोश पनि बनाउनुपर्छ भन्ने थियो। त्यो शब्दकोश बनाउनुको मतलब के भने त्यहाँ तिमीहरूले ध्वस्त पारेका छौ, तर त्यो ध्वस्त पारेको त्यो उपचार चाहिँ यस्तो हो भन्ने देखाउनु थियो। त्यसकारण मैले गौतम विद्यालय नेपाली शब्दकोश पनि अहिले निकालेँ र यो पनि अहिले बजारमा राम्ररी गइराखेको छ र बुझ्नेहरूले स्वीकारिराखेका छन्। र यसमा के भयो भने मैले कक्षा 8 को पेज 3 मा भूविसर्जनको कुरा लेखेर 4 हरफ दिएको रहेछ, त्यसमा अन्त्यमा शहीद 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 भन्ने, त्यो शहीदको सम्झनामा भन्ने शीर्षकमा पनि दन्त्य स लेखेर ही ह्रस्व लेखेको छ। अनि ती चारवटा लाइनमा पनि अन्त्यमा शहीदलाई दन्त्य स ही ह्रस्व गरेर लेखेको छ। अनि तल एउटा खुसी हुनुपर्नेमा खुसी तालव्य हुनुपर्नेमा खुसी दन्त्य स गरेर लेखेका छन्। र यसरी हेर्ने हो भने भाषाको लागि जो जो जिम्मेदार संस्था छन् ती संस्थाहरू नै लागि परेका छन्। त्यसकारण तर त्यति भए पनि मेरो कोही समूह छैन, कुनै सङ्गठन छैन, म एक्लो मान्छे, म कुनामा बसेर घोत्लिने मान्छे, म आफै लेख्ने मान्छे, तर म उनीहरूको कुरालाई कहिल्यै पनि मान्दिनँ। र मैले जो सकेको र मलाई ईश्वरले जिन्दगी दिएसम्म यो भाषाको आन्दोलनमा म लागिराखेको छु र लागिरहनेछु।
होइन, हजुर त अब अहिले एउटा व्यक्ति मात्रै नभएर नेपाली भाषा संस्कृतिको उसमा चूडामणि गौतम एउटा संस्था नै बन्नुभयो होइन। किन भन्दा यो हजुरको नेपाली भाषा संस्कृतिको क्षेत्रमा लगाएको लामो लगानी हो र हजुरका अब यो लाखौँ पाठकहरू छन् होइन, नयाँ र पुराना पाठकहरू छन्, लाखौँ पाठकहरू छन्।
छन्।
नेपाली भाषाको संरक्षणमा कुन कुन निकायले कस्तो भूमिका खेल्नु पर्ला? अब यहाँले भने जस्तो, किनभने यहाँ त त्रिभुवन विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान, गोरखापत्र नै भाषा मास्न लागेका छन् होइन।
हजुर।
यो अवस्थामा भाषाको संरक्षणमा कुन कुन निकायले कस्तो भूमिका खेल्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
जस्तो उदाहरणको लागि सहरी मन्त्रालय जुन छ त्यसको साइनबोर्ड नै सहर सहरी नभएर दन्त्य स थियो अलिक पहिलेसम्म। र हाम्रै साथीहरूले भनौँ न वरिष्ठ अधिवक्ताहरूले त्यहाँ गएर मन्त्रालयमा मन्त्रीलाई भनेर, मन्त्रीलाई भन्दा त उहाँहरू चिरस्थायी हुनुहुन्न, तर त्यहाँ हुने सचिव अथवा अरू अधिकृतहरूलाई भनेर यो त हुँदैन, यो त फरक भयो पहिलेको भन्दा, यसलाई तालव्य स गरेरै गर्नुहोस् भन्दाखेरि पछि त्यो पनि उहाँहरूले बदल्नु भएछ। अनि त्यस्तै किसिमले अरू पनि जस्तो नेपाल कानुन किताब समिति, कानुनको नु दीर्घ हुन्छ र त्यो सर्वोच्च अदालतमा आउने नजिरहरू जे जे हुन्छन् ती शब्दमा कानुन शब्द लेख्दा पनि कानुन दीर्घ नै लेख्नुपर्छ, किताबमा त छँदैछ।
हजुर,
अनि संविधानमा मैले भेटेको 39वटा शब्दहरू चाहिँ कानुन, मालुम, अनि गरिब, करिब, सरिक, हुबहु, सिप, यस्ता शब्दहरू 39वटा शब्द जति मैले यो ठुलो शब्दकोशमा त्यो शब्द पनि प्रयोग गरेको छु र भित्र ती संविधानका ती ती दफाहरू वा उपदफाहरू पनि मैले यहाँ प्रयोग गरेको छु। किनभने ताकि त्यहाँ हेर्नेलाई, जान्ने बुझ्नेलाई हेर्नेलाई कुन आधारमा यसले गरेर छ त भन्ने कुरा चित्त बुझोस् भनेर मैले त्यो प्रयास गरेको हुँ। तर त्यो मेरो प्रयासमा म सफल छु कि छैन म आफै त जान्दिनँ, तर मेरो प्रयास चाहिँ अनवरत छ।
यो तपाईँले अहिले भनेअनुसार त अब यो त्रिभुवन विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठानदेखि लिएर गोरखापत्र अथवा अहिलेका पत्र पत्रिका जतिले पनि यो भाषा प्रयोग गरेका छन्, यो मौजुदा संविधानको पनि के भन्दा अब मौजुदा संविधानलाई पनि उल्लङ्घन गरेर गरेको भन्ने तपाईँको धारणा हो।
बरखिलाफ गरेका छन्। हो, अवश्य।
अब यो संविधानकै उल्लङ्घन गरेर अब नेपाली भाषालाई अब जुन रूपमा विकृतिकरण गरिएको छ, उनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो जघन्य अपराध हो, किनभने संविधान भनेको हाम्रो सबभन्दा ठुलो र मूल कानुन हो। प्रत्येक नागरिक हरेक सेवाबाट सेवा पाउनको लागि स्वतन्त्र छ। त्यसकारण उसको भाषा र सबै नेपालीहरूले बोल्ने लेख्ने सम्पर्क भाषाको रूपमा पनि पहिलेदेखि नै प्रचलनमा रहेको नेपाली भाषा, देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ संविधानकै भाषा हो र त्यसकारण संविधानकै भाषाका शब्दहरूलाई उल्लङ्घन गर्नु भनेको संविधानलाई नै नमान्नु हो। त्यसकारण त्यो दण्ड भागी हुन्छ नै भन्ने मलाई लाग्छ। म पनि कानुनको सामान्य विद्यार्थी हुँ, तर मैले कुनै इजाजत पत्र लिइनँ, तर यति कुरा त म पनि जान्दछु भन्ने मलाई लाग्छ।
यो जस्तो यो नेपाली भाषा संरक्षण अथवा नेपाली भाषाको विकासका लागि अब जस्तो भूगोलको रूपमा मेची महाकाली नेपाल रहे पनि नेपाली भाषीहरू संसारभरि छन्, नेपालमा मात्रै होइन।
हजुर हजुर
तपाईँको चाहिँ अब विशाल नेपाल अन्तर्गतको तपाईँको के भन्दा अहिलेको सीमा पार पर्ने धेरै नेपालीहरू तपाईँको चाहिँ के भन्दा छन्। यो तपाईँले अहिले बृहत्तर नेपाली शब्दकोश जो निकाल्नुभयो नेपाल प्रज्ञा प्रतिष्ठानदेखि त्रिभुवन विश्वविद्यालयको ध्वंसात्मक अभियानलाई चुनौती दिँदै, अब यो खालका सङ्घ संस्थाहरूबाट तपाईँले कस्तो प्रतिक्रिया चाहिँ पाइरहनु भएको छ?
हजुर, मैले राम्रो प्रतिक्रिया पाएको छु, किनभने आसामको गुवाहाटी युनिभर्सिटीमा मैले पोहोर साल भदौमा विद्वानहरू आउनुभएको थियो, 10-12 जना विदुषी पनि आउनुभएको थियो, त्यहाँका प्राध्यापकहरू पनि आउनुभयो, प्राडाहरू आउनुभएको थियो। अनि यहाँ म त लुकेर बसेको मान्छे, अब पत्ता लगाउनु भएको छ, चूडामणिसँग एकपल्ट भेट गरौँ भनेर यहाँ मेरोमा आउनुभयो, घरैमा आउनुभयो। अनि भरे कुरा गर्दै जाँदा मैले एक एकवटा ती किताबहरू दिएँ र पछाडि गएर उहाँहरूले पढ्नुभएछ। पढेपछि अब हामी यसकै आधारमा हामीले नेपालमा गएर हामीलाई चाहिने सामग्री भेटेनौँ, प्रज्ञाको सामग्री उहिले राम्रो हुन्थ्यो, अहिले सबै तहस नहस भएछ। तर यो चूडामणिले लेखेको किताब चाहिँ बृहत्तर नेपाली शब्दकोश चाहिँ यसमा चाहिँ हामीहरूलाई हाम्रो अनुकूल रहेछ, किनभने इन्डिया सरकारले पनि नेपाली भाषालाई 8औं अनुसूचीमा राखेको छ। त्यहाँको रुपियाँमा पनि त्यो नेपाली शब्द लेखिन्छ। त्यसकारण त्यसरी इन्डिया सरकारले पनि मान्यता दिएको भाषा चाहिँ गुवाहाटी युनिभर्सिटीका विद्वानहरूबाट शब्दकोश अहिले उहाँहरूले बनाउँदै हुनुहुन्छ। एक रकम रफ त गरिसक्नुभयो अरे, अब सम्पादन गरेर गर्नु बाँकी छ। तर उहाँले भन्नुभयो तपाईँकै किताब हामीले अगाडि राखेर त्यसकै आधारमा हामीले हाम्रो यहाँ आसामका शब्दहरू पनि अरू राखेर हामी शब्दकोश बनाउँदैछौँ र तपाईँले जुन दिनुभएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ भनेर मलाई उहाँहरूले भन्नुभएको छ।
ए भनेपछि यो अहिले जुन तपाईँले निकाल्नुभयो बृहत्तर नेपाली शब्दकोश, अब गुवाहाटी विश्वविद्यालयका नेपाली प्राध्यापकहरूले यसैको आधारमा तपाईँको चाहिँ शब्दकोश तयार गर्दैछन्,
हजुर, जस्तो खगेन शर्मा हुनुहुन्छ त्यसको संयोजक, अनि सृजना शर्मा हुनुहुन्छ विदुषी, उहाँ पनि प्राडा नै हो। उहाँ पनि त्यसपछि त्यस्तै ज्ञानबहादुर छेत्री पनि त्यो शब्दकोश बनाउनुमा संलग्न हुनुहुन्छ। यसरी त्यहाँ नाम कहलिएका 20-25 जना अहिले त्यसमा लागिरहनु भएको छ।
लागिरहनु भएको छ। ए भनेपछि यो तपाईँले बृहत्तर नेपाली शब्दकोश निकालिसकेपछि र तपाईँले अथक आज करिब करिब 82 वर्षको उमेरमा यो जुन शब्दकोश तपाईँले चाहिँ निकाल्नुभयो नेपाली भाषा बचाउको निमित्त, यो भाषा बिगार्नलाई देशी विदेशी एजेन्सीको सँग जोडिएर भाषा मास्न क्रियाशील रहेका त्रिभुवन विश्वविद्यालयदेखि प्रज्ञा प्रतिष्ठान गोरखापत्र लगायत यो सरकारी संस्थाका तपाईँको चाहिँ प्राज्ञ अथवा चाहिँ प्राडाहरूले यो विषयमा तपाईँसँग यो बृहत्तर शब्दकोश निस्किसकेपछि के प्रतिक्रिया दिएका छन् कि छैन?
हजुर हजुर प्रतिक्रिया त मलाई दिँदैनन्, किनभने म उनीहरूको विपरीत धारको मान्छे भएँ। अब एउटा मजाको प्रसङ्ग छ त भन्न त हुन्थ्यो हुँदैन थियो। अब हेमाङ्गराज अधिकारीजीले यो किताब निक्लेपछि मलाई एक दिन टेलिफोन गर्नुभयो। अनि मलाई किन टेलिफोन गर्नुभयो ज्वाइँ साहब भने मैले, होइन त्यो बृहत्तर नेपाली शब्दकोश पाइन्छ कि भनेर, बजारमा त जति छ त पाइहालिन्छ नि भने, होइन त्यहाँ चाहिँ पाइन्छ कि छ, मसँग घरमा छ, किन पाइँदैन? मान्छेले हाम्री आमाले मलाई पाएको, यहाँकी आमाले पनि यहाँलाई पाएको, अनि शब्दकोश किन पाइँदैन? पाइन्छ, म पठाइदिन्छु, को लिन आउँछ पठाइदिनु होला, म पठाइदिन्छु भनेर मैले उहाँलाई वचन दिएँ। र 4-5 दिनमा एकजना मान्छे पठाउनु भएछ, मैले दिएँ। त्यसको 2 दिनपछि उहाँले एसएमएस लेख्नु भएको रहेछ, त्यो चाहिँ पहिले इलाम पुगेछ र इलाममा केदार शर्मा हुनुहुन्छ, भाषासँग सरोकार राख्ने, उहाँ पनि
हजुर हजुर।
भाषाप्रेमी मात्रै नभएर भाषाविद पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, अनि कोशकार पनि हुनुहुन्छ। अनि उहाँले मलाई एसएमएस यस्तो यस्तो आएछ नि त भनेर पठाउनु भयो। अनि मैले भने अब उहाँले भन्नुभएको थियो र मैले किताब पाइन्छ भनेर दिएँ। भन्दाखेरि मैले त गाली गरिनँ, उहाँले भन्नुभयो ब्राह्मणको लुब्धोपन, लुच्चा, दरिद्रता सबै कुरा भएको जुन विशेषण उहाँले राख्नुभयो। त्यसमा के लेखिएको थियो भने त्यसमा के विशेषज्ञता, भाषाको विशेषज्ञता हुँदै नभएका मानिसहरू शब्दकोश बनाउन छिरे भन्ने लेख्नु भएको रहेछ।
ए त्यो हजुरलाई व्यङ्ग्य गरेर लेख्नुभएको?
ओ छिरे भइरहेछ, विशेषज्ञता हुँदै नभएका मानिसहरू छिरे भनेको छ।
हजुर हजुर हजुर।
अनि र उहाँले भन्नुभयो, मैले गाली गरिनँ तर उहाँले गर्नुभयो। त्यस्ता त्यति एउटा किताब तपाईँकै कम्पिटिसन गर्नु छ, तपाईँलाई नै विरोध गर्नु छ, त्यो मान्छेले त्यति पैसा खर्च गरेर किन्नुपर्छ नि, तर त्यो पनि किन्न नसक्ने कारणले गर्दाखेरि त कस्तो लुब्ध ब्राह्मण
यसले उहाँहरूको के भन्दा चरित्र कस्तो छ भन्ने कुरा आफै प्रस्ट्याउँछ।
भनेको उहाँले भन्नुभयो। केदार शर्मा इलामबाट भन्नुभयो उहाँले।
अब जीवनको उत्तरार्धमा पनि तपाईँले बृहत्तर नेपाली शब्दकोश जो देशी विदेशी ग्रान्ड डिजाइनमा नेपाली भाषालाई फिलिपिनीकरण गरेर अर्थात् फिलिपिन्समा जस्तो रोमनीकरण गरेर सक्ने जुन योजना थियो त्यसमा प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालयदेखि गोरखापत्र, यहाँका बिकाउ प्राडाहरू जुन रूपमा लागेका थिए त्यसलाई चुनौती दिँदै तपाईँले निकाल्नुभएको यो बृहत्तर नेपाली शब्दकोश अब नेपाल, भारतदेखि लिएर संसारभरि रहेका नेपालीहरूले अवश्य पनि प्रयोग गर्नेछन्। तपाईँले यो अमूल्य समय दिएर मलाई जुन एउटा कुराकानी गर्ने अवसर दिनुभयो त्यसको लागि मेरो चाहिँ के छ भन्दा हजुरलाई चाहिँ धन्यवाद छ।
अनि एउटा कुरा म पनि यहाँलाई धन्यवाद दिन्छु। अनि मेरो एउटा अर्को कुरा भन्नु छ, यो बृहत्तर नेपाली शब्दकोश अब सिद्धिनै लाग्यो, थोरै कपी छन्, त्यसकारण मैले यसको दोस्रो संस्करण संशोधन गर्दैछु, गरिसकेँ भने पनि हुन्छ, गरिसकेँ। त्यो सिद्धिन साथ फेरि दोस्रो संस्करण फेरि निक्लिँदैछ, म निकाल्छु। र यति हो, ईश्वरले मलाई जहिलेसम्म धरतीमा बस्न दिन्छन् तब र मेरो मस्तिष्कले काम गर्छ, मेरो हातले काम गर्छ, त्यति बेलासम्म म अनवरत रूपमा सरस्वतीको सेवा गरेरै बिताउँछु भन्ने नै मेरो चाहना छ। मलाई परिवारबाट पनि स्वतन्त्रता छ, जे मन लाग्छ गर्नुहोस् भन्ने नै स्वतन्त्रता छ र म त्यसैमा रमाइराखेको छु। मलाई त्यो लेख्न पाउँदा, नयाँ कुरो सिक्न पाउँदा रमाइलो लाग्छ। अब यसमा कतिपय शब्दहरू यो संशोधन भएकामा शब्दहरूमा चाहिँ मैले जस्तो लाल बुझक्कड भन्ने शब्द प्रयोग गर्छन् मान्छेले, मैले त धेरै ठाउँमा गरेको छु। लाल बुझक्कड भन्ने चाहिँ आफूले बुझ्दै नबुझे पनि बुझेको बहाना गरेर आफूभन्दा अलिक निम्न मान्छेहरूलाई चाहिँ आफ्नो बसमा राख्ने मान्छेहरू बन्ने खोज्ने।
जान्ने जस्तो बन्न खोज्ने।
अब यस्तो सानो म कथा पनि यहाँलाई भन्छु। एक ठाउँमा गाउँलेहरूको खेती गर्ने ठाउँ रहेछ खेत। त्यो खेतीदेखि परतिरपट्टि चाहिँ ठुलो जङ्गल रहेछ। त्यो खेती चाहिँ पानी नपरेको बेला भएको हुनाले बाटोमा धुलो उड्दो रहेछ, धुलो रहेछ। र एक दिन गाउँलेहरू बिहान जाँदाखेरि, चार पाँचजना गाउँलेहरू बिहान जाँदाखेरि त्यो धुलामा त, जङ्गल निस्किने धुलामा त ठुल्ठुला पाइला देखे। ओहो, यो पाइला कसको हो, हामीलाई त अचम्मै भयो भनेर त्यही लाल बुजक्कडका गाउँका त्यो अलिकति उसलाई मुखिया जस्तो मान्ने मान्छेका उनीहरू गएछन्। के हो भने, किन आयो भने, यस्तो देख्यौँ हजुर, हामीले ठुला ठुला पाइला छन्, त्यत्रो पाइला देखेका छैनौँ, त्यो लु हजुरले गएर हेरेर छुट्याइदिनु पऱ्यो, के हो त्यो भनिदिनु पऱ्यो भनेर उनलाई लिएर गएछन्। अनि लाल बुजक्कडले गएर हेरे, हेरेपछि यसो हेरे, हेरेपछि ए मैले बुझेँ के भनेदेखि मैले त्यो दोहा अहिले बिर्सेँ, उसमा छ, ब्रज भाषामा छ। अनि र मृग आएको रहेछ। मृगको त साना हुन्छन् खुट्टा, मृग चाहिँ चक्का बाँधेर आएको रहेछ चारै खुट्टामा, लाल बुजक्कडले भनेको।
हजुर हजुर।
अनि त्यो चारैवटा चक्काको झ्याप झ्याप बस्दाखेरि त्यसरी ठुलो बसेको हो, त्यो अरू केही पनि होइन, त्यही चक्काको छाप हो यो भन्दैछन् र गाउँलेहरू मक्ख परेर हो भनेर गएछन्। त्यसकारण हाम्रा धेरै पढेका प्रा प्रा डा इत्यादिहरू चाहिँ लाल बुजक्कडै छन् नेपालमा।
होइन, अहिले त मैले एउटा त्रिभुवन विश्वविद्यालयको विद्यावारिधि गरेको लिस्ट हेरेको थिएँ।
हजुर।
अब यो एकजनाले त कस्तोसम्म गर्नुभएछ भने अब त्यो विद्यावारिधि गराउने पनि कस्तो प्राध्यापक हुनुहुन्छ, गीतामा द्वन्द्वात्मक भौतिकवाद भनेर गराउनु भएछ, होइन।
ओहो।
अब जस्तो हजुरले भने जस्तो अब यस्ता तपाईँको चाहिँ के भन्दा उयो हजुरले अघि नै यो शब्द प्रयोग गर्नुभयो लाल बुझक्कड, होइन, यस्ता प्राध्यापकहरूलाई हजुरको चाहिँ के सन्देश छ?
अझ मैले अर्को व्यङ्ग्य संस्कृतलाई पनि मैले उल्टो पारेर प्राज्ञ भनेको सबभन्दा जान्ने हो नि त, तर मैले त्यसलाई अर्कै अर्थमा ल्याएको छु व्यङ्ग्यमा। प्रलाई छोडेर प्र प्लस अज्ञ, अज्ञ भने त नजान्ने हो नि, त्यो प्र चाहिँ के हो, अति नजान्ने चाहिँ प्राज्ञ भएको छ नेपालमा।
अति नजान्ने प्राज्ञ भएको छ।
किनभने अज्ञ भनेको नजान्ने हो, त्यसलाई प्रा थपेर प्राज्ञ बनेको हो कि। तर हामीले मान्दा चाहिँ के मान्नु पर्यो त भन्दा त्यो जान्दै जान्दैन। अनि अर्को एउटा कुराहरू, यी डाक्टरहरूमा कति चाहिँ प्रतिशतले किताब निकालेका छन्, एउटा पनि अहिलेसम्म के निकालेका छन्, के शीर्षक छ, अरू हामी सर्वसाधारणले पढ्न पाउनु पर्दैन, तिनीहरूको ग्रन्थहरू कस्तो किसिमको होला। 1% डाक्टरले निकालेका छन् किताब, जस्तो बाबुराम इत्यादिहरूले, बाबुराम अनि पछि गएर डाक्टर बलदेवले। तर 99% डाक्टरले किताब लेखेकै छैन। अझ नमिठो लाग्ने कुरा त के छ भने मैले सुनेको टाइप पसलले गएर सुन्दाखेरि 30,000 रुपियाँ दिएदेखि 300को पेजलाई 30,000 रुपियाँ, 400 पेजलाई 40,000 रुपियाँ गरेपछि थेसिस तयार गरिदिने मान्छेहरू जनशक्तिहरू रहेछन्।
ए थेसिसै
उसले थेसिस के लिने अनि त्यसको के के हो भन्दा भन्नुपर्ने दुई चारवटा, जन्मेको ठाउँ, बाबु आमा यस्तो पढेको, त्यो त भइहाल्छ।
तयार गर्दैन।
अनि ठ्याक्क फर्मेट दिने। अनि डाक्टर पनि उस्तै छ पर बसेको फेरि।
यो पहिला पहिला बिहारतिर सर्टिफिकेट किन्न जान्थे होइन, भनेपछि यो हजुरले भनेको त त्यही शैली नेपाली शैक्षिक क्षेत्रमा पनि प्रवेश गरेको देखियो नि त।
हजुर, त्यही नै सही भने दुई चारजना मान्छेले, टाइपवालाले पनि भन्यो मलाई, म सधैँ टाइप, तपाईँ के गर्नुहुन्छ, हाम्रोबाट टाइपवाला लाग्छन् भन्यो। अब के भन्नु, यो बिजोग छ टाइप। अनि अर्को एउटा कुरा, प्राडा रमेश भट्टराई भन्नेले शैक्षणिक व्याकरण भन्ने लेखेका छन्।
हजुर।
अनि प्रज्ञामा लगेर बुझाएछन् र त्यहाँकै एकजना प्राडाले, एकजना के राज अधिकारी भन्नेले, होइन राज पौडेल भन्नेले शिरमा आफ्नो नाम लेखेछन्।
ओहो,
मानौँ यो व्याकरणको लेखक चाहिँ मै हो, मै हो व्याकरण भन्ने लाग्यो। यी यस्तो यस्तो पनि छ। त्यस्तै त्यो प्रज्ञा प्रतिष्ठानको अहिले जुन नयाँ किताब निस्केको छ त्यो अहिले पहिलो संस्करण, प्रथम संस्करण हो। अहिलेका कुलपतिले जाँदा जाँदै र जिन्दगीमा कुनै एउटा किताब पनि सम्पादन नगरेका मान्छेले प्रधान सम्पादक भन्ने नाम त्यसमा जडेर प्रकाशित गराएका छन्। र नेपालमा यस्तो विचित्रता धेरैतिर हुन्छ र यो र नेपाल यस्तै यस्ता सामग्रीले भरिएको दुर्दशायुक्त देश भएको छ। र हामीले त आफ्नो बाटो छोड्दैनौँ, जतिसुकै जे गरून्, जतिसुकै पैसा चाटुन्, डलर चाटुन्, मलाई पैसा चाट्नु पनि छैन। मैले अलिअलि जो लेखेर अलिअलि निकालेको छु म यसैमा खर्च गर्छु र मलाई देख्नेले अथवा परमात्माले अथवा सरस्वतीले केही कुरो मेरो लागि गरिन् भने म धन्य, आफूलाई एकदम धन्य सम्झन्छु।
यो सम्पूर्ण नेपाली भाषीहरूलाई तपाईँले यो के भन्न चाहनुहुन्छ?
अब नेपाली भाषाको लागि मातृभाषाको सम्झेर तिनको ठुलो सेवा गर्नुपर्ने हो, तर त्यसैको माध्यम बनाएर अरूबाट द्रव्य पिशाच भएर चाहिँ जुन भाषा गर्ने र प्रप्राडा इत्यादि गरेका मान्छेहरूले जुन गरेको देखाएका छन् र त्यो देखाएको देख्दाखेरि त विरक्त लागेर आउँछ। त्यसै कारण देश जहिले पनि दुर्दशामा छ, किनभने भाषा, संस्कार, संस्कृतिलाई बिगारियो भने त्यो देश खत्तम, त्यो दुर्दशामा पर्छ र त्यो पाताल प्रवेश गर्छ भन्ने भनाइ छ। त्यसै गर्नका खोजेका होलान्, तर हामी जस्ता केही व्यक्तिहरूले यो धानी राखेका छौँ र जीवन रहेसम्म धान्नेछौँ भन्ने नै यहाँलाई म वचन दिन चाहन्छु।
ल, हजुरको मैले 9 र 10मा चूडामणि ग्रामर पढेको थिएँ।
हजुर,
आज हजुरसँग भलाकुसारी गर्न यो अवसर पनि जुट्यो। सायद यो कुनै प्रारब्ध कर्मको फल पनि होला।
त्यस्तो त होइन, म त्यस्तो ठुलो मान्छे त होइन।
अब यसरी मलाई समय दिएर हजुरले आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नुभएकोमा म हजुरलाई धन्यवाद ज्ञापन गर्दछु।
मेरो पनि धन्यवाद।